नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानल नेपाल सेयर ज्ञानमा स्वागत छ। तपाईहरुमाझ जानकारीमूलक भिडियो बनाउने क्रममा आज पनि तपाईहरुमाझ मैले एउटा नयाँ जानकारीमूलक भिडियो बनाएर आएको छु। मैले तपाईहरुमा सधैँ आइपिओ अपडेट, नेप्से अपडेट जस्ता जानकारीमूलक भिडियोहरू बनाएर आइरहने थिएँ भने आज चाहिँ तपाईहरुमाझ मैले एजुकेसनल जुन भिडियो बनाएर आएको छु, यो चाहिँ एउटा लगानीकर्ताहरूले पनि आवश्यक पर्ने जानकारीहरू को लागि आवश्यक पर्ने भिडियो चाहिँ तपाईहरुमाझ मैले बनाएर आएको छु। आजको एउटा जुन भिडियोको एउटा शीर्षक रहेको छ चाहिँ डिम्याट एकाउन्ट जुन को बारेमा कसरी डिम्याट एकाउन्ट खोल्ने, त्यसलाई के के आवश्यक कागजातहरू आवश्यकता पर्दछ भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। मैले यस्तै तपाईहरुमा जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यो हितग्राही खाता चाहिँ कसरी खोल्ने, जुन धेरै जुन साथीहरूलाई चाहिँ यो बारेमा जानकारी नभएको जुन खालको एउटा कमेन्ट्सहरू आएको थियो मलाई र त्यो बारेमा भिडियो बनाउन जुन आग्रह गर्नुभएको थियो, त्यो भएर मैले चाहिँ नयाँ साथीहरूलाई एउटा सेयर मार्केटमा चाहिँ आइपिओ भर्नको लागि कस्ता प्रक्रियाहरू हुन्छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने बारेमा चाहिँ जानकारी दिने उद्देश्यले चाहिँ यो भिडियो बनाएको छु। पहिला चाहिँ यो आइपिओ भर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ हितग्राही खाता अथवा डिम्याट एकाउन्ट चाहिँ अनिवार्य रहेको छ। अहिले डिम्याट खाता नखोलिकन तपाईँहरूले आइपिओ भर्न पाउनु हुँदैन, कुनै पनि सेयर खरिद गर्न पाउनु हुँदैन। त्यसले गर्दाखेरि तपाईँ आइपिओ भर्नको लागि चाहिँ डिम्याट खाता अनिवार्य रहेको छ र डिम्याट खाता खोल्नको लागि त्योभन्दा पहिला तपाईँहरूले फेरि ब्याङ्कमा गएर खाता खोल्नुपर्ने हुन्छ। ब्याङ्क खाता अनिवार्य छ। ब्याङ्क खाता खोलिसकेपछि तपाईँहरूले ब्याङ्क खाता नम्बर आइसकेपछि तपाईँहरूले फेरि डिम्याटको लागि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। भनेपछि अब हितग्राही खाता अर्थात् डिम्याट खाता भनेको के हो त भने हितग्राही खाता भनेको चाहिँ इलेक्ट्रोनिक खाता हो, जसले चाहिँ सेयर, बन्ड, म्युचुअल फन्ड जस्ता वित्तीय साधनहरूलाई चाहिँ डिजिटल रूपमा सुरक्षित गर्दछ। भने यो चाहिँ बिना कागजात खाता चाहिँ, यो खाता चाहिँ बिना कागजात चाहिँ सेयर किनबेच गर्न सकिन्छ। यो चाहिँ तपाईँको ब्याङ्कमा राखेको जुन पैसा जति तपाईँको ब्यालेन्स देखिन्छ त्यस्तै तपाईँको डिम्याट एकाउन्ट नम्बरमा चाहिँ तपाईँको सेयर कति किता सेयर छ, कुन कम्पनी कति के सेयर छ भन्ने बारेमा चाहिँ तपाईँले टोटल जानकारी चाहिँ तपाईँको डिम्याट एकाउन्टमा हुनेछ। अब भने यो जुन डिम्याट खाता नभइकन तपाईँले आइपिओ भर्न पाउनुहुने छैन। त्यसको लागि चाहिँ तपाईँले पहिला डिम्याट खाता खोल्नको लागि जरुरी छ। भने डिम्याट खाता कसरी खोल्ने त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हितग्राही खाता खोल्नको लागि चाहिँ CDSC Central Depository Systems and Clearing लिमिटेडसँग चाहिँ दर्ता भएको डिपोजिटरी प्रतिनिधि डिपी मार्फत चाहिँ तपाईँले खाता खोल्न सक्नुहुन्छ। पहिला चाहिँ तपाईँले कुन डिपोजिटरी प्रतिनिधि अर्थात् संस्थामा गएर खाता खोल्ने त, जस्तै ब्याङ्किङ अथवा वित्तीय संस्थाहरू हुन्छ त्यसमा चाहिँ गएर खाता खोल्ने, जस्तै एनआइबिएल, एनआइसिआइसिआई, प्रभु, ग्लोबल आइएमई, सानिमा जस्ता यी कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, कुनै कुनै फाइनेन्सहरूले पनि एउटा डिपोजिटरी जुन प्रतिनिधि जुन अनुमति लिएको हुन्छ त्यहाँ गएर तपाईँहरूले भर्ने। त्यो चुज गर्दाखेरि चाहिँ तपाईँहरूले मिनिमम चार्ज पछि आइपिओ भर्दाखेरि चाहिँ चार्ज नलाग्ने जुन ब्याङ्कहरू तपाईँले चुज गर्नुभयो भने राम्रो हुन्छ। किनकि आइपिओ धेरैजनाले भर्ने भएको कारणले गर्दाखेरि पर्ने सम्भावना कम हुने र त्यसको जुन चार्ज चाहिँ प्रत्येक जुन आवेदनमा चाहिँ चार्ज लाग्ने भएको कारणले गर्दाखेरि तपाईँको अलिकति खर्च हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसलाई अलिकति खर्च कम गर्नको लागि अहिले नै जुन डिम्याट खाता खोल्ने बेला चाहिँ तपाईँ अलिकति विचार गर्नुभयो भने बेटर हुन्छ। भने यसमा चाहिँ तपाईँले के के आवश्यकता, कागजात आवश्यकता पर्छ भन्दा चाहिँ नागरिकताको प्रमाणपत्र, ओरिजिनल प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ र त्यसमा फोटोकपी पनि चाहिन्छ। भने तपाईँको फोटो चाहिँ 2 देखि 4 वटा जति फोटो तपाईँले लिएर जानुपर्ने हुन्छ। भने बैङ्क खाता एकाउन्ट नम्बर चाहिने हुन्छ। ब्याङ्क खाता नम्बर चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ। ब्याङ्क खाता नभइकन चाहिँ तपाईँहरूले जुन डिम्याट खाता खोल्न सकिँदैन र जुन ब्याङ्कमा तपाईँले खाता खोल्नु भएको छ त्यही ब्याङ्कमा तपाईँले डिम्याट खाता खोल्नुभयो भने अझै त्यो सजिलो हुन्छ। अब भने तपाईँले आवासीय प्रमाणपत्र, बिजुलीको बिल, नागरिकताको प्रमाणपत्र, साथै अहिले चाहिँ नेसनल आइडी पनि तपाईँको खोज्छ, त्यो चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ। नेसनल आइडी बिना चाहिँ अहिले ब्याङ्क खाता खोल्दैन र जुन ब्याङ्किङ कारोबार गर्नुको लागि चाहिँ तपाईँको नेसनल आइडी चाहिने हुन्छ, त्यो पनि तपाईँले बनाएन भने बनाएर तपाईँ जानुहोला। भने यदि तपाईँको प्यान नम्बर छ भने प्यान नम्बर पनि खोज्न सक्छ, यदि छैन भने त्यो अनिवार्य छैन भने तपाईँको त्यस पछाडि चाहिँ त्यो जुन डिम्याट एकाउन्ट ओपनिङ फर्म ब्याङ्कले दिन्छ, त्यहाँ गएर तपाईँले खाता जुन त्यो फर्म भर्ने, त्यसमा चाहिँ आफ्नो व्यक्तिगत विवरण, खाता, बैङ्क खाता होइन, अनि नागरिकताको जानकारी चाहिँ तपाईँले त्यसमा भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब तपाईँले साइन गर्ने र आफ्नो चाहिँ जुन औँठा छाप लगाएर तपाईँले त्यहाँ त्यो जुन ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। भेरिफाई गरेर तपाईँको त्यसमा चाहिँ तपाईँको कुनै जुन डिपीले चाहिँ तपाईँको बायोमेट्रिक पनि गर्ने हुन्छ, भेरिफिकेसन गर्ने हुन्छ, बायोमेट्रिक भेरिफिकेसन गर्न सक्छ। त्यसमा चाहिँ तपाईँहरूले त्यो पनि गर्नुपर्ने हुन्छ भने त्यो जुन कागजात भेरिफाई गरिसकेपछि ब्याङ्कले चाहिँ तपाईँको त्यो जुन सिडिएससीमा चाहिँ तपाईँको पठाउँछ र त्यसपछि चाहिँ तपाईँको 2 देखि 5 दिनभित्रमा चाहिँ तपाईँको हितग्राही खाता नम्बर अर्थात् डिम्याट खाता एकाउन्ट नम्बर चाहिँ तपाईँको आउने हुन्छ। त्यो डिम्याट एकाउन्ट नम्बर चाहिँ 16वटा अङ्कको हुन्छ। त्यो 16वटा अङ्कको तपाईँको खाता नम्बर तपाईँकोमा डिम्याट खाता नम्बर चाहिँ तपाईँको आउँछ र यसले चाहिँ तपाईँको जुन डिम्याट एकाउन्टलाई चाहिँ विशिष्ट रूपमा पहिचान गर्ने हुन्छ। तपाईँको यो खातामा आएको तपाईँले जति पनि सेयरहरू किन्नुहुने छ, भर्नुहुनेछ, तपाईँको यही खातामा आएर जम्मा हुने र बेच्नु पऱ्यो भने यही खाताबाट तपाईँले चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। भने अब त्यसपछि तपाईँ डिम्याट खाता खोलिसकेपछि तपाईँहरूले चाहिँ फेरि एउटा मेरो सेयरको एउटा अर्को फर्म भरेर तपाईँले अनलाइन चाहिँ म भर्छु भनेर तपाईँहरूले चाहिँ मेरो सेयरको नै आवेदन दिनुपर्ने हुन्छ। आवेदन दिइसकेपछि तपाईँले घरमै बसेर मोबाइलबाट, ल्यापटप, कम्प्युटरबाट चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। आइपिओ भऱ्यो भने घरमै बसेर तपाईँले आवेदन दिनुपर्ने हुन्छ। यदि तपाईँले मेरो सेयरमा कनेक्ट गर्नु भएको छैन भने चाहिँ तपाईँले फेरि हितग्राही नम्बर जुन डिम्याट नम्बर खोलिसकेपछि तपाईँले ब्याङ्कमै गएर तपाईँले आवेदन दिनुपर्ने हुन्छ। अब भने त्यस पछाडि अर्को एउटा जुन टिएमएस एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले आइपिओ भरिसकेपछि पऱ्यो भने अथवा तपाईँ सेकेन्डरी मार्केटबाट किन्नु पऱ्यो भने, सेयर किन्नु पऱ्यो भने बल्ल तपाईँले TMS account, trading account चाहिँ खोल्ने हो। अहिले तपाईँले ट्रेडिङ एकाउन्ट खोल्नुभन्दा पनि पहिला तपाईँले डिम्याट खाता खोल्नुहोस्, त्यसपछि तपाईँले पहिला आइपिओ भर्ने र भर्नको लागि चाहिँ तपाईँहरूले सहिलो हुन्छ। त्यस पछाडि बुझ्दै जानुभयो भने बल्ल तपाईँले अरू गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ कति लाग्छ त यो डिम्याट खाता खोल्नको लागि भन्दाखेरि चाहिँ डिम्याट खाता खोल्नको लागि तपाईँलाई वर्षको 100 रुपियाँ लिन्छ। त्यस पछाडि तपाईँले मेरो सेयरमा कनेक्ट गर्नुभयो भने वर्षको 50 रुपियाँ लिन्छ। 150 रुपियाँ तपाईँको वार्षिक रूपमा चाहिँ चार्ज हुन्छ। अब भने अब यसलाई चाहिँ ध्यान दिनुपर्ने कुरा भने चाहिँ के भन्दा सेवानुपात अनुमति प्राप्त डिपी मात्र छनौट गर्नुपर्ने हुन्छ। ब्याङ्कहरू प्राय ब्याङ्कहरूमा चाहिँ सेवा अनुमति प्राप्त हुन्छ, भरपर्दो चाहिँ ब्याङ्क नै हुन्छ भने तपाईँले सिएसडिसीको वेबसाइटमा गएर, सिडिएससीको वेबसाइटमा गएर www.cdsc.com.np मा गएर पनि तपाईँले आफ्नो खाताको स्थिति र जुन अनुमति प्राप्त डिपी चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ भने यसको फाइदा चाहिँ के छ भने यो चाहिँ सेयरहरू चाहिँ सुरक्षित र डिजिटल रूपमा चाहिँ राख्न सकिन्छ। भने तपाईँले डिम्याट खाता तपाईँको जब आउँछ, आइसकेपछि तपाईँले आइपिओ भर्न सक्नुहुनेछ, सेयर तपाईँले दोस्रो बजारबाट किनबेच गर्न सक्नुहुनेछ भने बोनस प्राप्त यही खातामा चाहिँ बोनस प्राप्त हुन्छ। यदि तपाईँको चाहिँ सेयर कुनै कम्पनीको तपाईँको सेयर पर्यो, सेयर किन्नुभयो भने त्यो सेयर कम्पनीमा ले दिएको डिभिडेन्ड बोनस चाहिँ तपाईँको यो डिम्याट खातामा आएर बोनस चाहिँ यो डिम्याट खातामा आएर बस्छ भने त्यसमा आउने जुन डिभिडेन्ड अर्थात् क्यास आयो भने चाहिँ तपाईँको ब्याङ्क खातामा गएर बस्छ। यसले गर्दाखेरि चाहिँ तपाईँले अब तपाईँको कुनै कुनै कम्पनीको सेयर छ भने तपाईँले गएर ब्याङ्क के अरे कम्पनीमा गएर सेयरको जुन बोनस लिनलाई, डिभिडेन्ड लिनलाई तपाईँ जानु पर्दैन, क्यापिटलमा जानु पर्दैन, तपाईँको आफै तपाईँ खातामा आएर बस्ने हुँदाखेरि तपाईँलाई झन्झट हुँदैन, सजिलो हुन्छ र तपाईँले समयमा नै सेवा पाउनुहुनेछ। भने डिम्याट भइसकेपछि तपाईँको चाहिँ सेयर पहिला चाहिँ भौतिक रूपमा चाहिँ सेयर प्रमाणपत्र दिन्थ्यो भने अब चाहिँ तपाईँको ब्याङ्क खातामा जसरी क्यास हाम्रो ब्यालेन्स बस्छ त्यसरी नै तपाईँको डिम्याट खातामा आएर तपाईँको सेयर बस्ने हुँदा तपाईँको सुरक्षित हुने भयो। जुन हराउने, नष्ट हुने, चोरी हुने जस्ता समस्या तपाईँको हुँदैन। यसले गर्दा चाहिँ तपाईँलाई सजिलो हुने हुन्छ। भने तपाईँले पहिला आइपिओ भर्नको लागि चाहिँ यो जुन डिम्याट खाता खोल्न अनिवार्य छ। त्यसको लागि तपाईँले जुन ब्याङ्कमा तपाईँको एकाउन्ट रहेको छ त्यो ब्याङ्कमा गएर तपाईँले डिम्याट खाता पनि खोल्नुहोस्, त्यसपछि मेरो सेयरमा लिङ्क गर्नुहोस्। अब अर्को भिडियोमा चाहिँ तपाईँहरूमाझ मैले सेयर कसरी भर्ने, आइपिओ कसरी भर्ने भन्ने बारेमा भिडियो बनाएर नि आउनेछु।
र तपाईँहरूमा यस्तै जानकारीमूलक अरू भिडियोहरू पनि बनाएर आउनेछु। आइपिओ अपडेट, फन्डामेन्टल एनालाइसिस, कम्पनीको बारेमा र बनाएर तपाईँहरूमा आउनेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु होला। म फेरि तपाईँहरूमा यस्तै जानकारीमूलक भिडियो बनाएर आउनेछु र यति दिनसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।